नमस्ते, 안녕하세요। म कोरियन भाषा प्रशिक्षक रजनी लिम्बू हुँ। फेरि पनि म तपाईहरुसँग जुन हामीले 2025 मा परिमार्जित भएको पुस्तकबाट 정보 र 문화को भाग पढ्दै आइरहेका थियौँ, आज त्यसैलाई निरन्तरता दिँदै म तपाईहरुसँग फेरि सँगै कक्षा गर्न आइसकेकी छु। आज चाहिँ हामी च्याप्टर 46 को 정보 र 문화को भागलाई हेर्नेछौँ। योभन्दा अगाडि मैले तपाईहरुलाई 45 च्याप्टरसम्मको 정보 र 문화 मैले क्लास गरिसकेको छु र मेरो युट्युब च्यानलमा पनि यहाँहरूले हेर्न सक्नुहुन्छ। रजनी लिम्बू 한국어 선생님 भनेर मेरो च्यानल छ र जो जो नयाँ हुनुहुन्छ यहाँहरूले सब्सक्राइब पनि गरिदिनु होला र तपाईहरुलाई यो मेरो कक्षाको भिडियोबाट पनि तपाईहरुलाई सहयोग पुगेको होस्। र फाइनली एक्जामको नोटिस पनि आइसकेको छ। अब हामी पूर्ण रूपमा राम्रोसँगले तयार भइरहेका छौँ र बाँकी उपरान्त बाँकी समय पनि हामी तयारी हुनेछौँ। हुन्छ, आउनुहोस् है। तर यो 46 च्याप्टर त्यति गाह्रो चाहिँ छैन, धेरै सजिलो, हामीलाई थाहा भएकै कुराहरू र बुझ्न सकिने सब्जेक्ट नै छ। के को बारेमा पढ्छौँ त भन्ने कुरा हो। अब हामी के को बारेमा पढ्छौँ भन्दाखेरि चाहिँ हामीले 46 च्याप्टरमा हामीले चाहिँ के को बारेमा सिक्छौँ भन्यो भने 한국의 육류 소비 भनेको छ। 한국의 भनेको कोरियाको, 육류 भनेको मासु भनौँ न, मासुको, सोबी भनेको खपत गर्नु, उपभोग गर्नु, कन्ज्युम गर्ने कुरा हो। त्यसले गर्दा कोरियामा मासुको उपभोग चाहिँ कति गर्छ, के को मासुको गर्छ, कुन गर्छ भन्ने विषयमा चाहिँ हामीले यहाँ सिक्छौँ। ल, कोरियामा चाहिँ के को मासु धेरै खाँदो रहेछ त भन्ने कुरा अधिकांशलाई त थाहा पनि होला। हामीले ड्रामाहरू हेरेर, सुनेर, पढेर पनि कतिलाई त थाहा भइसकेको हुनुपर्छ। थाहा भएकै कुराहरू पनि फेरि यहाँ व्याख्या गरिएको छ। नभए आउनुहोस्, हामी first paragraph line by line गर्दै हामी सबै कन्टिन्यू पढ्नेछौँ। पहिलो प्याराग्राफमा के भनेको छ भने 한국인의 육류 소비량은 지난 몇십 년 동안 크게 증가했습니다. कोरियनहरूको, 한국인의, कोरियनहरूको 육류 소비량 भनेको छ मासुको उपभोग चाहिँ अथवा मासुको खपत चाहिँ 몇십 년 होइन त, बितेको केही छिनान भने कटेको होइन, बितेको अथवा विगत केही वर्ष भन्नु खोजेको, विगत केही दशकसम्म भनौँ न, केही वर्षसम्म चाहिँ 동안 अवधि, त्यो केही वर्ष, केही 몇십 भनेको केही दशौँ वर्ष भनौँ न होइन, केही दशौँ वर्ष अगाडि अवधिसम्म चाहिँ 크게 증가했습니다। ठुलो रूपमा वृद्धि भएको कुरा चाहिँ हामी बुझ्न सक्छौँ। भनेको चाहिँ केही वर्ष यता हेर्दाखेरि चाहिँ कोरियनहरूले चाहिँ मासुको खपत चाहिँ अलिकति बढी गरेको भन्ने बुझ्न सक्छौँ, बढ्दै गरेको, पहिलाभन्दा बढी खान थालेको भनेर बुझ्न सक्छौँ। र यहाँ 2023년에 처음으로 1인당 육류 소비량이 60kg를 넘었었는데 1인당 쌀 소비량은 56.4kg보다 많은 것입니다. भनेको छ। भनेको चाहिँ एउटा 2023 सालको होइन, 처음으로 पहिलोपल्ट, अब फर्स्ट चोटि नै पहिलो पटक 1인당 육류 소비 भनेछ। 1인당 पर पर्सन भन्नु खोजेको, 1인당 पर पर्सन, पर व्यक्ति जस्तै होइन, एक व्यक्ति भनौँ न, प्रति व्यक्ति अथवा पर पर्सन चाहिँ 육류 소비량이 भन्छ, मासुको खपत गर्ने त्यसको परिमाण चाहिँ कति रहेछ भन्दा 60 किलो, 60 केजीसम्म अरे। भनेपछि 2023 को एउटा डाटालाई हेर्ने हो भने प्रति व्यक्ति दर 60 केजीको मासु चाहिँ खपत गर्ने। 넘었었는데 भनेको 60 केजी भन्दा पनि 넘다 भनेको के बढी हुनु, 60 केजी भन्दा पनि बढी हुनु भनेको, नाङ्नु भन्ने जस्तै हो। र 1인당 쌀, अब साल चाहिँ चामल चाहिँ कति खाँदो रहेछ, भात चाहिँ कति खाँदो रहेछ भन्दा चाहिँ प्रति व्यक्ति दर 소비량 होइन, उपभोग गरेको मात्रा कति रहेछ भन्दा हेर्नु त 56.4 किलोग्राम भनेको 56.4 किलोग्राम 보다 많은 것입니다। भनेपछि चामल यो भन्दा चाहिँ मासु चाहिँ धेरै खाँदो रहेछ भनेको। भनेपछि वर्षमा प्रति व्यक्तिले चामल भात भन्दा पनि मासु चाहिँ बढी उपभोग गर्दो रहेछ, त्यही कुरा भनेको छ यहाँ यो पहिलो प्याराग्राफले त्यति नै भनेको छ। कोरियामा केही वर्ष हेर्ने हो भने, केही वर्ष यता हेर्दाखेरि चाहिँ मासु खपत चाहिँ अलिक बढी भएको कुराहरू जान्न सकिन्छ। र 2023 को एउटा डाटालाई हेर्दाखेरि चाहिँ चामल प्रति व्यक्ति 56.4 किलोग्राम खाने गर्थ्यो भने 60 केजी मासु खपत गर्ने भनेर एउटा डाटा देखाएको छ। त्यो चाहिँ चामलको गुणा, चामलभन्दा चाहिँ मासु बढी खाने रहेछ भनेको छ। अब यो अर्को लाइनले चाहिँ के भन्दैछ भने सेकेन्ड लाइनले चाहिँ 한국인은 소고기, 닭고기, 돼지고기 등 다양한 육류를 즐깁니다. अब के के को मासु खान्छन् त कोरियनहरूले भन्दाखेरि चाहिँ सोखोगी अरे है। सोखोगी भनेको चाहिँ के को मासु हो? गोरुको मासु, 닭고기 कुखुराको मासु, 돼지고기 बङ्गुरको मासु 등 आदि 다양한 विभिन्न 육류를 즐깁니다. विभिन्न मासुहरूमा रमाउने गर्छन् भन्छ। विशेष गरी बढी खाने चाहिँ के के रहेछ भन्दा सोखोगी, 닭고기 र 돼지고기 भनेको छ। 그중에서도 त्यो मध्येमा पनि 한국을 대표하는, कोरियालाई नै प्रतिनिधित्व गर्ने, प्रतिनिधि गर्ने भनेको छ। 대표하는 एउटा प्रमुख भनौँ न होइन, प्रतिनिधि गर्ने 음식 중 खानामध्ये 하나로, खानामध्ये एक के रहेछ, एक 삼겹살, 삼겹살이 꼽힐 정도로 한국인을 돼지고기를 많이 먹습니다 भनेको छ। त्यो मध्येमा पनि कोरियालाई प्रतिनिधि गर्ने चाहिँ एउटा खाना मध्येको 삼겹살 चाहिँ 꼽힐 정도로 भनेको छ। 꼽히다 भनेको गणना अथवा रिप्रेजेन्ट गर्नु अथवा गणना गर्ने गरी, गणना हुने जति भन्नु खोजेको, गणना हुने जतिको रूपमा चाहिँ कोरियनहरूले 돼지고기 चाहिँ धेरै खाने गर्छन्। सबैभन्दा बढी के चाहिँ खाँदो रहेछन् भन्दा 돼지고기। किन भन्दाखेरि त्यसै कारणले गर्दा 삼겹살 चाहिँ कोरियालाई नै चिनिने एउटा प्रतिनिधि गर्ने खाना हो। किन भन्दाखेरि कोरियनहरूले के खान्छ भन्ने बित्तिकै सुरुमा हाम्रो दिमागमा 삼겹살, रामेन, अनि अर्को के आउँछ हामीसँग किम्ची। हामीलाई अधिकांशलाई थाहा हुने भनेको कोरियनहरूले के खान्छ त भन्ने बित्तिकै किम्ची, रामेन, 삼겹살। प्रायः यिनीहरू थाहा नभएको त कोही पनि हुनुहुन्न होला। त्योभन्दा अन्य अरू बिबिम्बापहरू पनि भयो, विभिन्न खानाहरू छ। तर विशेष गरी यहाँ त्यही भन्नु खोजेको छ, 돼지고기 चाहिँ यो मासुहरू मध्येको पनि 돼지고기 चाहिँ यस्तो खाना हो जुन चाहिँ कोरियालाई नै प्रतिनिधि गर्छ भनेर भन्दैछ। र प्रतिनिधि गर्ने जति गरी एकदमै 돼지고기 चाहिँ धेरै खाने गर्दो रहेछ, यहाँ त्यही भनेको छ, हेर्नुहोस् है। अनि त्यसै गरी अर्को प्याराग्राफले चाहिँ अब हामीलाई के भन्छ भने अर्को प्याराग्राफले अब हामीलाई के सिकाउँदैछ भने 그 뒤를 त्यसको पछि 이어 जोडेर 소비량이 많은 것은 닭고기와 소고기입니다. त्योसँग जोडिएर अब 삼겹살 भइहाल्यो, 돼지고기 खाने सबैभन्दा बढी रहेछ। अनि त्यसपछि जोडिएर 소비량 उपभोग गर्ने भनौँ परिणाम, अब रिजल्ट चाहिँ के गर्दो रहेछ त भन्दाखेरि चाहिँ 닭고기 र 소고기 रहेछ। सबैभन्दा बढी के खान्छ अरे? 돼지고기। त्यसको पछि चाहिँ 닭고기 र 소고기 भनेको छ। 닭고기는 삼계탕, अब 닭고기को डिसहरू के के खान्छ भन्दाखेरि 삼계탕, 찜닭, 닭갈비, 프라이드 치킨 등 다양한 요리의 재료로 사용됩니다 भनेको छ। 닭고기को रूपमा चाहिँ के के खान्छ भन्दा 삼계탕, हामी सबैलाई थाहा छ यो 삼계탕को बारेमा त। 삼계탕 भन्नाले हामी सबैलाई थाहा छ कहिले खाइन्छ, विशेष दिन कोरियाको 복날मा 특별한 날 먹는 음식 중에서 하나 삼계탕 पनि हो। त्यो कारणले गर्दा 삼계탕 चाहिँ कहिले खाइन्छ भन्दाखेरि चाहिँ हामीले फोङनालमा कोरियाको विशेष दिनमा खाने गर्छौँ, सम्झिराख्नु होला। साथसाथै चिमथाक चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ यो चाहिँ वान टाइप अफ चिकनकै प्रकार हो, तर कसरी बनाएको हुन्छ भन्दाखेरि चाहिँ कुखुराको मासुलाई तपाईँको विभिन्न याचेहरू भनौँ थाङ्गुनहरू, याङफा होइन, अनि खाम्जाहरू यस्तो राखेर भेजहरू, विभिन्न भेजहरू अनि याङन्यमहरू राखेर बनाएको हुन्छ, हल्का फ्राई गरेर अनि थोरै स्टिम गरेर बनाएको हुन्छ। र यो चाहिँ ठाउँ अनुसारले पनि अलिकति फरक हुन्छ रेसिपी चाहिँ भन्छ होइन। अनि जस्तै आन्दोङ छिमताक भनेर भन्छ भनौँ न, त्यो चाहिँ अब त्यहाँको ठाउँको अनुसारले ससहरू चाहिँ अलिकति डिफरेन्स प्रयोग गर्ने गर्छ।
जस्ट वान टाइप अफ चिकनको प्रकार हो भनेर बुझ्नुभयो हुन्छ। अनि ठाक्कल्बी, ठाक्कल्बी भनेको ठाक अब खाल्बी, अब खास भने त खाल्बी भनेको त जुन हाम्रो करङ भनेर बुझ्छौँ, तर अब हामीले चाहिँ यहाँ ठाक्कल्बी भन्दा चाहिँ के बुझ्नु पर्यो भने यो प्राय ठाक्कल्बी चाहिँ बोनलेस चिकन हुन्छ, बोनलेस चिकन। अनि त्यसमा चाहिँ याङफेचु फाहरू त्यहाँ पनि अब थाङ्गुनहरू राखेर फ्राई नै गरेको हुन्छ यो थाक्कल्बी। थाक्कल्बी पनि मिठो हुन्छ। अब थाक्कल्बी चाहिँ तपाईँहरूलाई थाहा छ, थाक्कल्बी कोरियाको सबैभन्दा युम्यङहान कहाँको हो भनेर छुङछन भन्ने सहरको थाक्कल्बी चाहिँ नमु युम्यङहेयो र त्यो चाहिँ खाङवन्दो प्रान्तमा नै पर्छ। त्यसै गरी फ्राई चिकन, फ्राई चिकन भनेको तपाईँले यहाँ चित्रमा पनि देख्न सक्नुहुन्छ फ्राई चिकन। अनि याङन्यमवाला हो यो चाहिँ, याङन्यमहरू राखेको होइन। यो फ्राई चिकन पनि केएफसी जस्तै हो, तर अलिकति डिफ्रेन्ट हुन्छ, टेस्ट फरक हुन्छ केएफसीको भन्दाखेरि। केएफसी सेमै केएफसी नै हो भनौँ, केएफसी वेबाट, तर मिठो अर्को टेस्ट हुन्छ यसको, टेस्टी हुन्छ। र यहाँ त्यही भनिरहेको छ, यस्तो फ्राई चिकन र याङन्यम चिकन, विभिन्न चिकनहरू आदि 다양한 요리의 재료를 사용됩니다. विभिन्न खानाको सामग्रीहरूको रूपमा चाहिँ प्रयोग गर्ने गरिन्छ भनेको छ। 특히 विशेष गरी 한국의 프라이 치킨은 세계적으로 매우 인기가 있습니다. विशेष गरी कोरियाको फ्राई चिकन चाहिँ 세계적으로 विश्वव्यापी रूपमा नै 매우 एकदमै ज्यादै 인기가 있습니다. लोकप्रियता छ। 대구에서는 매년 여름 치킨과 맥주를 함께 즐기는 치맥 페스티벌을 열리는데 많은 한국인들을 찾아와 치킨 축제를 즐깁니다. यहाँ के भनेको छ हेर्नुहोस् त। प्रत्येक वर्ष 여름 치킨과 맥주를 함께, 대구मा चाहिँ प्रत्येक वर्ष 여름मा 치킨 र 맥주 함께, चिकन र मेक्चु बियर सँगै रमाउने अथवा रमाइलो गरेर खाने छिमेक फेस्टिभल भन्दो रहेछ। छिमेक भनेको के हो? चिकन अनि मेक्चु मिलेर छिमेक भएको होइन। अनि यहाँ छिमेक फेस्टिभल पनि यो लिनुहुन्थ्यो, त्यहाँ आयोजना गर्ने गर्छ। थेगु भन्ने सहरमा चाहिँ प्रत्येक वर्षको यरुममा छिमेक फेस्टिभल चाहिँ आयोजना गर्ने गर्दो रहेछ। त्यहाँ चाहिँ 많은 한국인들은 त्यही धेरै मानिस, कोरियन मानिसहरूले चाहिँ 찾아와 खोजेर आउने र 치킨 축제 अनि चिकन फेस्टिभलमा रमाउने गर्छन्। 소고기는 육류중에서도 가장 고급의 식재료로 인식되어 한국에서 나고 자란 소를 가리키는 한우, 한국의 소는 고급 육류의 대명사처럼 쓰이고 있습니다. 쓰이고 있습니다. ल यहाँ हेर्नु न के भनेको यो। अब सोखोगीको कुरा गर्दैछ। सोखोगी चाहिँ 육류중에서 मासु मध्येमा पनि 가장 सबैभन्दा 고급, 고급 भन्ने बित्तिकै उच्च स्तरको लेभलको भनेर बुझ्नु पर्यो, स्ट्यान्डर्ड मासु, हाम्रो नेपालको खसीको मासु जस्तै। नेपालको खसीको मासु स्ट्यान्डर्ड मासु हो नि त होइन, 1300-1400 रुपियाँ केजी पर्छ तपाईँको, जो कोहीले किनेर खान सकिँदैन। यहाँ त्यही भन्दैछ हेर्नुहोस् न, 가장 सबैभन्दा 고급의 होइन उच्च स्तरको 식재료로 인식되어, 식재료로 भनेछ खाद्य सामग्रीको रूपमा, 인식되어 भनेको स्वीकार गर्नु, महसुस गर्ने। कोरियनहरूले चाहिँ सोखोगी भन्ने बित्तिकै अलिकति उच्च स्तरको खाना भनेर महसुस गर्ने, स्वीकार गर्ने। हाम्रो नेपालमा पनि त खसी भन्ने बित्तिकै दिमागमा महँगो मासु आउँछ होइन, खसी। यहाँनिर 한국에서 나고 अझ कोरियामै बढाएको, त्यही पालन पोषण गरेको 자란 소를 त्यहाँ बढेको हुर्केको सोलाई 가리키는 भनेछ, त्यसलाई बोलिने अथवा त्यसलाई चिनाउने गर्छ के भनेर हानु भन्छ अरे। हानु भनेको चाहिँ 한국의 소 हो, कोरियाको सोलाई के भन्दो रहेछ? हानु है। कोरियाको सोलाई के बुझ्न सकिँदो रहेछ? हानु भन्दो रहेछ। यो हानु चाहिँ 고급 육류의 उच्च स्तरको मासुको 대명사처럼 सर्वनाम जस्तै 쓰이고 있습니다. प्रयोग गरिरहेको छ अरे। सर्वनामको रूपमा भन्नु उच्च स्तरको मासु भन्ने बित्तिकै हानु भनेर सर्वनामको रूपमा प्रयोग गरिरहेको छ भनेर त्यसको साटोमा एकदमै हाई स्ट्यान्डर्ड लेभलको मिट हो भनेर। हाम्रो नेपालमा पनि त उस्तै हो नि, खसी भन्ने बित्तिकै महँगो मासु भनेर पर्न जान्छ होइन। र हो नि त, तपाईँले याद गर्नुभएको छ कि छैन, प्रायः जसो धेरै धेरै प्रोग्रामहरू अथवा धेरै कार्यहरूमा खसीको मासु चाहिँ जो कोहीले प्रयोग गर्दैन अलिकति होइन। त्यो भएको कारणले गर्दाखेरि महँगो पनि पर्छ र त्यो भएर पनि हो। नेपालमा पनि, हाम्रो नेपालमा पनि खसीको मासु भन्ने बित्तिकै हामी अलिकति महँगो मासु भनेर बुझ्छौँ। 똑같이 한국에서도 소고기लाई चाहिँ त्यो बुझ्दो रहेछ। त्यसको पनि हानुलाई अझ कोरियामै पालन पोषण गरेर हुर्काएर बढाएको मासु। अब जस्तै कोरियामा अरू बाहिर कन्ट्रीबाट पनि त आउँछ नि होइन सोखोगीहरू, नेपालकोमा मात्र प्रयोग त्यहाँ मात्र के अरे जस्तै कोरियाकोले मात्र नपुगेर अन्य देशबाट, हाम्रो नेपालमै पनि हेर्ने हो भने तपाईँको बाहिर देशबाट कति भित्र आएको हुन्छ होइन, त्यही बुझ्न सक्छौँ। र यहाँ त्यही कुरा गरेको छ। अब यो प्याराग्राफले चाहिँ हामीलाई के सिकायो भन्दाखेरि चाहिँ त्यो याद गर्नु पर्यो। योभन्दा पहिलो प्याराग्राफमा हामीलाई के भनेको छ अगाडि, योभन्दा माथिको प्याराग्राफले कोरियामा चाहिँ सबैभन्दा बढी मासु के को खपत गर्छ भन्दाखेरि चाहिँ थेजीखोगीको खपत गर्छ भनेछ। किन भन्दा एउटा मुख्य प्रमुख खानाको रूपमा जुन चाहिँ होइन सबैले चिनिने खानाको रूपमा पर्छ जुन चाहिँ साङ्गेप्साल हो। साङ्गेप्साल भन्ने बित्तिकै हामी सबैलाई थाहा छ र तपाईँको कस्तोसम्म भनेपछि कोरियामा कम्पनीले दिने होइसिक पार्टी हुन्छ नि, होइसिक भन्ने बित्तिकै दिमागमा के आउँछ, साङ्गेप्साल भन्छ। त्यो कारणले गर्दा सबैभन्दा धेरै मासु खपत गर्ने, प्रयोग गर्ने चाहिँ के रहेछ भन्दा थेजीखोगी। र त्यसरी नै जोडिएर दोस्रो स्थान तेस्रो स्थान हुँदै थाकोगी सोखोगी भनौँ न, यसरी नै थाकोगी सोखोगीहरू पनि प्रयोग गर्दै आउँछ। र थाकोगीबाट चाहिँ कस्ता कस्ता प्रकारहरू भनेछ, यो जस्ट केही उदाहरण थाकोगीबाट खाना बनाइने कुराहरू गरेछ, तर धेरै बनाउँछ, धेरै नै हुन्छ, धेरै नै प्रकारको खानाहरू हुन्छ कोरियामा चाहिँ। अनि त्यसै गरी अनि यहाँनिर त्यो के पनि भनेको छ भने अनि थाकोगीको नै फ्राई चिकन चाहिँ फेरि विश्वमा नै एकदमै लोकप्रियता छ भनेको छ। साथसाथै छिमेक फेस्टिभल पनि थेगु भन्ने सहरमा गर्दो रहेछ। र सोखोगी चाहिँ फेरि एकदमै स्ट्यान्डर्ड मासु, महँगो मासु भनेर चिन्न सकिने। साथसाथै कोरियाको हानु त झन् धेरै नै। र यो हानुको बारेमा कुरा गर्दै गर्दा थाहा छ यो हानु कहाँको मिठो हुन्छ भन्छ भने कोरियाको ह्वेङसनगुन भन्छ। तपाईँलाई ह्वेङसनगुन भन्ने बित्तिकै कोरियनहरूको मेन्टालिटीमा चाहिँ के छ भने ओ त्यहाँको हानु मिठो हुन्छ होइन भन्ने हुन्छ। जस्तै हाम्रो नेपालमा धराने कालो बङ्गुर मिठो हुन्छ भन्नेको जस्तै कोरियामा पनि ह्वेङसनगुनको हानु चाहिँ त्यसरी नै प्रसिद्ध छ र मिठो हुन्छ भनेर भन्ने गर्छन्। र यो प्याराग्राफले त्यो सिकाएको छ भने अब हामीलाई अन्तिम प्याराग्राफले के सिकाएको छ भने 이처럼 한국에서는 육류가 많이 소비되고 있지만 यसरी नै अथवा यो जस्तै कोरियामा 육류가 많이 मासु चाहिँ धेरै उपभोग गरे तापनि 최근 들어서는 अहिले हालसाल आएर चाहिँ 건강과 환경 문제에 대한 관심이 증가하면서 भनेछ। 건강 स्वास्थ्य र 환경 문제 भनेछ स्वास्थ्य अथवा वातावरणको समस्या बारेमा चाहिँ 관심 भनेको अब चासो भनौँ न होइन, चासो चाहिँ वृद्धि हुँदै 채식주의자 भन्छ। 채식주의자 भनेको के हो? शाकाहारी, मासु नखाने होइन, मासु नखाने भेजिटेरियन भनौँ न, भेजिटेरियन अथवा 육류 소비를 줄이는 사람들이 늘고 있습니다 भनेको चाहिँ भेजिटेरियनहरू पनि बढिरहेको छ भनेको मासु नै पुरै छोड्ने, साथसाथै मासु उपभोग गर्नेहरूले पनि अझ कम गरेर होइन, अझ कम छुरिदा भने कम गर्नु होइन त, कम अझ कम मासु मात्र उपभोग गर्ने मानिसहरू पनि बढिरहेको छ। 이에 따라 यो अनुसार 식물성 고기나 비건 제품에 대한 수요도 증가하고 있습니다 भनेछ। 이에 따라 यो अनुसार 식물성 고기 भन्छ। 식물성 고기 भनेको के हो? वनस्पति मासु, जस्तै मस्यौरा, हाम्रो नेपालमा मस्यौरा, पनिर यिनीहरूलाई त अब होइन वनस्पतिको मासु जस्तै हुन्छ नि त होइन, अनि मसरुम, च्याउ यिनीहरूलाई बुझ्न सक्छौँ नि। त्यही भनेको आदि यो अनुसार चाहिँ वनस्पतिका मासु, वनस्पतीय मासु र फिगन 제품 भनेको छ। भेज सामग्रीहरू, भेज आइटम्सहरू चाहिँ, आइटम्सहरूको बारेमा चाहिँ सुयोदो माग पनि वृद्धि भइरहेको छ। ल, नेपालमा पनि हो नि त, अहिले तपाईँको अब भेजिटेरियन हुनु भनेर भन्नुहुन्छ सकभर होइन, डक्टरहरूले पनि मिट कमै खानु भनेर भन्ने कुरा गर्नुहुन्छ होइन। सायद हेल्थको लागि पनि राम्रो होला, रेड मिट अझ राम्रो हुँदैन, व्हाइट मिटहरू खानु, फिस आइटम्स खानु होइन, अब अलिकति भनेर भन्नु त हुन्छ। तर के गर्नु, मासु भनेपछि है सबैको फेभरेट नै होला सायद, कमै मात्र हुनुहुन्छ होला मन नपराउने। र यहाँनिर त्यही भनेछ अन्तिममा, अहिले चाहिँ अब वनस्पतीय मासु अथवा भेजिटेरियन सामानहरूको बारेमा पनि मागहरू चाहिँ वृद्धि भइरहेको कुरा बुझ्न सक्छौँ कोरियामा पनि पहिलाभन्दा। भनेपछि अब मासुको खपत पनि अलिकति कम होइन गर्ने मानिसहरू धेरै भएको, साथसाथै भेजिटेरियन बन्ने मानिसहरू, किनभने स्वास्थ्यको कारणले होइन, अब स्वास्थ्यमा समस्या भएपछि मासु धेरै खानु हुँदैन भन्ने छ। र त्यो कारणले गर्दाखेरि ल कोरियाको मासुको खपतको विषयमा चाहिँ हामीले आज सिकिसकेका छौँ। अब बाँकी हामी अन्य अरू च्याप्टरहरू पनि पढ्नेछौँ र आज चाहिँ हामी यहाँसम्म मात्र अध्ययन गर्नेछौँ। 네, 다들 수고하셨어요. 네, 감사합니다.